जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधेश्याम। वन्दे बन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। श्रीमद् काश्यपवं समद्य गगने श्रीचन्द्रवद्भासितं श्रीमद् वेङ्कटनाथ सेवनरतं वानाचलोपासकं श्रीमत् श्रीमधुसूदनार्य कृपया सम्प्राप्य मन्त्रादिकं वन्देऽहं बुधवर्य माधव गुरो पादारविन्दं सदा। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधेश्याम। समादरणीय भक्त भागवतहरू, पुरुषोत्तम मास परम पवित्र मास पुरुषोत्तम मासको दिव्य महात्म्यको सत्सङ्ग चर्चा चल्दैछ। आज जेठ महिनाको 12 गते भइसकेको छ। 12 गते आज आइपुग्दा भोलि परम पवित्र तिथि एकादशी तिथि आउँदैछिन्। आज दशमीको दिन, जेठको अधिक दशमी तिथि हो। आज 12 गते आइपुग्दा हामीहरूले प्रत्येक दिन एक एक अध्याय पुरुषोत्तम मास महात्म्यको चर्चा श्रवण गर्दै आइरहेका छौँ। आजसम्म आइपुग्दा, आज 12 गतेसम्म आइपुग्दा हामीले 10औं अध्यायको कथा सुन्न गइरहेका छौँ। प्रत्येक दिन एक एक घन्टा सत्सङ्ग, एक एक अध्यायको चर्चा हामीले गरिरहेका छौँ। एक नम्बरमा लगाइदिनुहोस् यसलाई, एक नम्बरमा लगाइदिनु पङ्खालाई। प्रत्येक दिन एक एक अध्यायको हामीहरूले सत्सङ्ग चर्चा गर्दै आइरहेका छौँ। यो सत्सङ्ग गर्दै जाने क्रममा हामीले धेरै कुराहरू सिक्न पाइरहेका छौँ। कोही अर्घेलो नभए, कोही पनि नभएको अर्घेलो परेको पुरुषोत्तम मासलाई श्री भगवानले नाम दिनुभएको छ, आफ्नो नाम दिनुभएको छ। हामी पनि यही पुरुषोत्तम महिना जस्तै अर्घेला छौँ अरे। हाम्रो पनि वास्तवमा कोही छैन नि। यो जन्ममा जो बाउ भनेर बसेका छौँ, यी बाउ त फेरिरहन्छन् हजुर। यो जन्ममा जसलाई हामीले हाम्रो भनेका छौँ, मेरा छोराछोरी, मेरो खेती, मेरो वस्तुभाउ, मेरो आमा बाउ, यी सबै जसलाई हामीले मेरो भनेका छौँ नि, ए फलाना को होस् भनेर भन्दा फलानाको छोरो भनेर भनेका हौँ नि, वास्तविक नातो होइन नि यो। यी सबै नाताको चक्करमा परेको भएर वास्तविक अर्घेलो भइरहेछ हामी। हामीभित्र भएको जुन जीवात्मा छ नि, यही पुरुषोत्तम जस्तै अर्घेलो भएर हिँडिरहेको छ। जबसम्म यो अर्घेलो भित्रपट्टिको यो जीवात्मा रूपी अर्घेलो जबसम्म भगवानको शरणागति गर्दैन, जबसम्म भगवानको शरणमा परेर प्रभु मेरो हजुरबाहेक कोही छैन, हे नाथ म माथि कृपा गर्नु भनेर जबसम्म यो जीवात्मा रूपी अर्घेलोले परमात्मा रूपी श्रीमन्नारायणसँग शरणागति गर्दैन, तबसम्म यसको कल्याण हुनेवाला छैन। कोही पनि यसका कोही होइनन्। जब शरणागति गर्छ यो अर्घेलो मासले गएर, त भगवान्ले आफ्नै नाम दिनुहुन्छ। हामीहरूलाई पनि शरणागति गर्न जाँदाखेरि गुरुले भगवानको नाम दिनुहुन्छ नि। म भगवानको शरणमा परेको थिइनँ। 5 कक्षा पास गरेर 6 कक्षामा पुगिसकेपछि पिताजीले संस्कृत पढ्न भनेर हालिदिनु भयो। संस्कृत पढ्ने आउने क्रममा आश्रममा आइयो। आश्रममा आइसकेपछि गुरुले के भन्नुभयो, बाबु भगवानको शरणमा नपरिकन, शरणागति नगरिकन जति विद्या पढे पनि, जति नै धर्मकर्म गरे पनि केही अर्थ छैन बा, भगवानको शरणमा पर्नुपर्छ। म आजदेखि श्रीहरिको हुँ भन्ने कुराको प्रमाणित हुनुपर्छ। बा गुरुको वाक्यलाई लायो, गुरुले भगवानको शरणागति गराइदिनु भयो। गुरुले भगवानको शरणागति गराइदिइसकेपछि बल्ल नाम राखिदिनु भयो। गुरुले शरणागति गराउँदाखेरि भगवानको नाम दिनुभयो, तेरो नाम आजदेखि बाबु चक्रपाणी। किन नि चक्रपाणी, किन नि मेरो नाम चक्रपाणी राख्नुभएको त भन्दा, जसका संस्कृत भाषामा पाणी भनेको हात, भगवानको हातमा चक्र भएको भएर जसका हातमा चक्र छन् त्यो भगवानको नाम हो चक्रपाणी। शङ्ख हातमा लिने भएको भएर शङ्खपाणी, भगवानले गदा हातमा लिने भएको भएर गदापाणी, भगवानका शङ्खपाणी, चक्रपाणी, गदापाणी, पद्मपाणी, दण्डपाणी, भगवानका अनेक नामहरू छन्। त गुरुले के गरिदिनु भयो? भगवानको नाम दिलाइदिनु भयो। आज मलाई भगवानको नामले सबैले चिन्छन्, मलाई मेरो नामले चिनेका होइनन् नि। मलाई आज चक्रपाणी गुरु भन्छन्, चक्रपाणी भन्छन्। मलाई मेरा नामले चिनेका हुन् र भगवानका नामले चिनेका हुन्। म अर्घेलो जीवलाई, जीवात्मा रूपी म अर्घेलो जीवात्मालाई गुरुले भगवानको शरणागति गराइदिनु भयो। भगवानको शरणागति गराइदिइसकेपछि गुरुले भगवानको नाम दिलाइदिनु भयो। जुन दिनदेखि भगवानको नाम प्राप्त गरे त्यो दिनदेखि त चक्रपाणी भनिसकेपछि भगवानको जस्तै वैभव, भगवानले सुख समृद्धि सबै भगवानले मेरो हो भन्ने बनाइदिनु भयो। यो पुरुषोत्तम मासको कथा पनि यही हो। अर्घेलो जीवात्मा भगवानको शरणमा परिहालोस्, भगवानले आफ्नो नाम दिनुहुन्छ। महालक्ष्मीको छोरी मान्छेलाई महालक्ष्मीको नाम दिनुहुन्छ, छोरा मान्छेलाई भगवानको नाम दिनुहुन्छ। शरणागति गर्नेले, गुरु दीक्षा लिनेहरूले, गुरु मन्त्र लिनेहरूले गुरुले भगवानको नाम दिनु भएन भने त्यो गुरु मन्त्र पुरा भएकै छैन। गुरुको शरणागति गर्ने भनेकै भगवानको नाम पाउने हो। यो अर्घेलो जीवात्मा कहाँ जाने हो, कहाँ जाने हो, यसको घर कहाँ हो पनि थाहा छैन, यसको बाटो कहाँ हो पनि थाहा छैन, यसको नाम के हो पनि थाहा छैन। यो अर्घेलोमै अधिकमास जस्तै अर्घेलो छ यो भित्रको जीवात्मा। गुरुले भगवानसँग पुर्याइदिइसकेपछि यो जीवात्मा भगवानको हुन्छ। यो पुरुषोत्तम मास महात्म्य कथा पनि त्यही भगवानकै हुने कथा हो, भगवानसँगै सम्बन्ध जोड्ने कथा हो यो। हामी यही पुरुषोत्तम मास महात्म्य कथालाई प्रत्येक दिन एक एक अध्याय श्रवण गर्दै आइरहेका छौँ। आज हामी दशौं अध्यायमा पुगिसकेका छौँ। आज म हजुरहरूलाई दशौं अध्यायको कथालाई श्रवण गराउँदछु। दशौं अध्यायको कथा सुन्नभन्दा अगाडि हामीले हिजोभन्दा अगाडिका कथाको प्रसङ्ग त बुझ्न पर्यो नि त। नवौं अध्यायमा मेधावी नाम गरेका ऋषिको आश्रममा जन्मिएकी मेधावी ऋषिकी छोरी, जो यति बेला द्रौपदी हुनुहुन्छ, पूर्वजन्ममा मेधावी नाम गरेकी ऋषिकी छोरी थिइन्। यी छोरीका बाउ बिते, एक्लै आश्रममा बसेकी छन्। आश्रममा एक्लै बसेकी यिन नारी, यिनका आश्रममा श्री दुर्वासा ऋषि आउनुभयो। हिजो दुर्वासा ऋषिको बारेमा मैले हजुरहरूलाई चर्चा गरेर सुनाइहालेँ। दुर्वासा ऋषि अत्यन्त क्रोधी पनि हुनुहुन्छ, दयालु पनि हुनुहुन्छ। हिजो दुर्वासा ऋषिको क्रोधको बारेमा चर्चा गरिएको थियो। आजको अध्यायमा दुर्वासा ऋषिको दयालुताको बारेमा चर्चा गरिन्छ। आजको बडा मिठो प्रसङ्ग छ। आज दुर्वासा ऋषिले हिजो रोइन् कराइन्, मेरो त विवाह पनि भएको छैन, मलाई त पिताजीले पनि विवाह नगरिदिकन छोडेर जानुभयो, मेरो त कोही छैन, हे ऋषि अब हजुर नै मेरो सहारा हुनुहुन्छ, मेरो केही उपाय विवाह गर्ने उपाय गराइदिनु पर्यो भनेर बिन्ती बिसाइसकेपछि हिजोको अध्यायमा दुर्वासा ऋषिले मनमा नै सोच्नु भएको छ, मनमा नै विचार गर्नुभएको छ, ओहो यो नानीले साह्रै दुःख पाई, यसको बारेमा के गर्ने होला भनेर हिजोको प्रसङ्गमा इति मुनितनया वचो निशम्य बहुतमसा मुनिराट विचार्य छन्द। मेधावी ऋषिकी छोरीले यस्तो भनिसकेपछि दुर्वासा ऋषिले विचार गरेर उसलाई राम्रो उपाय बताउँदै हुनुहुन्छ आज दशौं अध्यायमा। नारदजी र तपाईँको चाहिँ नरनारायण ऋषिको संवाद छ। दशौं अध्यायमा के के बताउनु भयो, के को महिमा बताउनु भयो, त्यो चर्चा हामी गर्नेछौँ। त्योभन्दा अगाडि हजुरहरूलाई जानकारी गराइहालौँ। मैले जहाँ बसेर कथा भनिरहेको छु यो त्रिवेणी धाम पवित्र क्षेत्र हो। कलकल कल बगेकी गण्डकी छन्, पावन धाम हो। वाल्मीकि ऋषिले तपस्या गर्नुभएको, गजेन्द्र मोक्षको कृपा भएको अत्यन्त पवित्र धाम, पुरानो धाम पनि मानिन्छ त्रिवेणी धामलाई। अहिले देवघाट भन्न थाले, यताउता भन्न थाले, सहर बजारमा त्यसको चहल पहल भएको भएर देवघाट आदिको ठुलो परिचय चल्दै गयो। होइन भने त्रिवेणी पुरानो, त्रिवेणी माघे औँसी मेला भनेर माघे औँसीमा ठुलो मेला लाउने ठाउँ हो यो त्रिवेणी मेला। लाखौँको भिड हुन्छ यहाँ। गण्डकीको चरण भन्छन् यसलाई। दक्षिण भारतबाट आउनेहरू, मुक्तिनाथ दर्शन गर्न जानेहरू त्रिवेणी आएर गण्डकीको दर्शन गरेर यहाँमा अब यहाँबाट मुक्तिनाथ जाँदा बाटा बाटामा हजुरलाई नाग्नुपर्ने हुन्छ, हजुरलाई बाटा बाटामा छेल्न पर्ने हुन्छ। हामी मुक्तिनाथ जाँदैछौँ, हजुरको मुक्तिनाथ सिरै मुक्तिनाथ होइन, काली गण्डकी भनेर भन्छन् नि त, गण्डकीको शिर हो मुक्तिनाथ। मुक्तिनाथदेखि बग्दै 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 गण्डकी त्रिवेणी आएर यहाँबाट फाड्छिन्, यहाँबाट भारतले टुक्रा टुक्रा पारेर नगर बनाएर लिएर जान्छ।
त्रिवेणीसम्म पवित्र छिन्। त्यही भएर गण्डकीको मूर्ति बनाउँदा त्रिवेणी चरण हो। त हामी चरणमा बसेर परम पवित्र दिव्य पुरुषोत्तम मासको महात्म्य कथा वर्णन गर्दैछौँ। गण्डकीकै तटमा हाम्रा वैकुण्ठवासी श्री मधुसूदनाचार्य स्वामीजी महाराजले लक्ष्मीनारायण भगवान, लक्ष्मी वेङ्कटेश भगवान स्थापना गरेर दिव्य आराधना गर्दै आउनुभएको छ। 3 पुस्ता भइसक्यो, तेस्रो पुस्तामा म बसेको छु। गुरु, मेरा गुरुका गुरु, उहाँहरूले आराधना, धेरै भक्त भागवतहरू, तीर्थयात्रीहरू आउने, बस्ने, खाने, बेला बेलामा उत्सव आदि चलिरहन्छ। अहिले पुरुषोत्तम महिनामा पनि यात्रीहरू आइरहनु भएको छ, गइरहनु भएको छ, भगवान्लाई भोग आदि लागिरहेको छ, सेवा चलिरहेको छ। यो सेवामा सेवा पुर्याउनको लागि हाम्रो पनि केही सेवा रहोस् भनेर सेवा गर्ने दाताहरूले पनि आफ्नो हात बटाइरहनु भएको छ। आज 12 गतेको सेवामा अमेरिकाबाट हुनुहुन्छ, जो सदैव कथा सुन्नुहुन्छ, कथा सुनेर आनन्द लिनुहुन्छ। अनि नाम चाहिँ गोप्य नै राखौँ, थापा परिवार भनिदिनुहोस् गुरुजी। अमेरिकाबाट थापा परिवारद्वारा नेपालमा चाहिँ कलङ्की निवासी भन्नुहुन्छ उहाँहरू। कलङ्की निवासी हौँ, हाल यति बेला अमेरिकामा छौँ, हजुरको कथा सधैँ सुन्ने गरेका छौँ। थोरै 8-10 हजार रुपियाँ भए पनि भगवान्लाई भोग लागोस् न, यसो मालपुवा आदिमा मिसाइदिनुहोस् न भनेर उहाँले थोरै सेवा पठाउनु भएको छ। थापा परिवारको तर्फबाट सेवा आज प्राप्त भएको छ। उहाँहरूको नाम गोत्रहरू त सबै मैले प्राप्त गरिसकेको छु, भगवानको अर्चना सेवामा प्रयोग भएको छ। उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज भोग लगाउन सहयोग गर्नुहुने थापा परिवारलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म आजको पुरुषोत्तम मास महात्म्यको दशौं अध्यायको हजुरलाई प्रथमतः मूल पाठ श्रवण गराउँछु। मूल पाठ पश्चात म यसको व्याख्या गरेर अर्थ लगाएर कथा सुनाउने कोसिस गर्नेछु। श्रद्धापूर्वक मूल पाठलाई सुन्नुहोला। केही कथा सुन्ने भक्तहरूलाई चाहिँ यो संस्कृत पाठ नबुझेर होला झ्याउ लाग्दो रहेछ। मैले छिटो छिटो नै गर्छु। कुनै चाहिँ अध्यायमा हजुरको 30-40 वटा श्लोक हुन्छन्, कुनै अध्यायमा 15-20 वटा श्लोक हुन्छन्, कुनै अध्यायमा अलि लामो हुन्छन्, र पनि 8-10 मिनट यो मूल पाठलाई श्रवण धैर्य गरेर सुन्नुहोला। किन भन्दाखेरि भित्रको आत्माले चाहिँ यो भाषा बुझ्छ। एकछिन नबुझेको जस्तो लागे तापनि आनन्दले सुन्यो, ध्यान दिएर सुन्यो भने यो पनि मिठो लाग्छ। यसलाई पनि ध्यान दिएर हामीले सुन्नुपर्छ। मूल पाठलाई नै विशेष, अरू कथा भनेको त अर्थ लगाएर भाव बुझाउन खोजिएको, मूल त पाठ नै हुन्छ। म पहिला मूल पाठ गरेर हजुरहरूलाई श्रवण गराउँछु, तत्पश्चात यसको कथाको म वर्णन गर्नेछु। अथ दशमो अध्यायः। नारद उवाच किं विचार्य बृहद्धामा परम कोपनो मुनि अब्रवीत् ऋषिकन्यां तां तन्मे ब्रूहि तपोनिधे। सुत उवाच नारदस्य वचः श्रुत्वा प्रोवाच बदरीपति दुर्वासो वचनं गुह्यं सर्वेषां हितकृद्विजः। श्रीनारायण उवाच शृणु नारद वक्ष्येऽहं यदुक्तं मुनिना तदा मेधावीतनया दुःखं मपनेतु कृपालुनः। दुर्वासा उवाच शृणु सुन्दरी वक्ष्यामि गुह्याद् गुह्यतरं महत् आख्येयं नैव कस्यापि तदर्थं तु विचारितं। न विस्तरं कथिष्यामि समासेन ब्रवीमि ते। इतस्तृतीय सुभगे मासस्तु पुरुषोत्तमः तस्मिन् स्नातो नरस्तीर्थे मुच्यते भ्रूणहत्यया। एतत्तुल्यो न कोऽप्यन्य कृतिकादिषु सुन्दरीः। सर्वे मासस्तथा पक्ष्या पर्वण्यान्यानि यानि च पुरुषोत्तममासस्य कलां नार्हन्ति षोडशीं। साधनानि समस्तानि निगमोक्तानि यानि च मासस्यैतस्य न हन्ति कलामपि च षोडशीं। द्वादशाब्दासहस्राणि गङ्गास्नानेन यत्फलं गोदावरी सकृत्स्नानात् यत्फलं सिंहगे गुरोः तदेव फलमाप्नोति मासे वै पुरुषोत्तमे सकृत्सुस्नानमात्रेण यत्र कुत्रापि सुन्दरीः। श्रीकृष्णवल्लभो मासो नाम्ना च पुरुषोत्तम तस्मिन् संसेविते बाले सर्वं भवति वाञ्छितम्। एतस्मान्निसेवयासु त्वं मासं तं पुरुषोत्तमं मयापि सेव्यते सोऽयं पुरुषोत्तममन्मुदाः। एकदा भस्मसात् कर्तुम् अम्बरीशं कृदा मया मुक्ता कृता त्वया तदा बाले सुनाभं हरिणा ज्वलत्। मामेव भस्मसात् कर्तुं तदानीं प्रेरितं मया पुरुषोत्तमव्रतादेव एतच्चक्रं सन्निवर्ततः। त्रैलोक्यं भस्मसात् कर्तुं समर्थं तच्च सुन्दरी मय्य किञ्चित् करं जातं तदा ते विस्मयो भवत्।
तस्मात् भजस्व सुभगे श्रीमन्तं पुरुषोत्तमम् इत्युक्त्वा मुनिशार्दूलो वीरराम मुने सुतां। श्रीकृष्ण उवाच दुर्वासो वचनं श्रुत्वा बाला मूढधिया वदत भाविना प्रेरिता राजन् असूया प्रेरिता सतिः। दुर्वाससं मुनिश्रेष्ठं मनसि क्रोधसंयुता। बालोवाच न मह्यं रोचते ब्रह्मन् यदुक्तं भवता मुने कथं मागादयो मासा अकिञ्चित् करतां गताः। कथं कार्तिकमासं त्वं मुनं वदसि तद्वदः वैशाख सेवित किं वा न दास्यति सुकामितं। सदाशिवादयो देवा फलदा किं न सेविताः। अथवा भुवि मार्तण्डो देव प्रत्यक्षदर्शनः स किं न दाता कामानां देवी च जगदम्बिका। गणेश सेविता किं वा न संशयच्छति कामितं। व्यतिपातादिकान् योगान् देवान् सर्वाधिकानपि सर्वान्नुल्लङ्घ्य वदतस्त्रापा किं तेन जायते। अयं तु मलिनो मास सर्वकर्म विगर्हित असूर्य संक्रम श्रेष्ठ क्रियते च कथं मुने। वेदाहं सर्वदुःखानां पारदं श्रीहरिं परं नान्यं पश्यामि भूदेव चिन्तयन्ति दिवानिशम्। रामाद् वा जानकी जाने शङ्करात् पार्वतीपते नान्य कोऽपि महान् देवो यो मे दुःखं व्यपोहति। एतान् विहाय विप्रेन्द्र कथं स्तोति मलं मुनेः। एवमुक्ति विप्रपृत्या श्रुत्वा च क्रोधनो मुनि ज्वाजल्यमानो वपुषा क्रोधसंरक्तलोचन। तथापि न शशापैनां मित्रजां कृपयान्वितः। मूढेयं नैव जानाति हिताहितमपूर्णधि पुरुषोत्तम माहात्म्यं दुर्गेयं विदुषामपि। किमुताल्पधियां पुंसां कुमारीणां विशेषतः पितृहीना कुमारीयं बाला दुःखाग्निभर्जिता। अतीवोग्रतरं शापं मदीयं सहते कथम् इत्येवं कृपया क्रोधं संजहार मनस्थितं। स्वस्थो भूत्वा मुनिप्राह तां बालामतिविह्वलाम्। दुर्वासा उवाच अहो बालो मे न मे कोपो मित्रजे त्वयि कश्चन यत्ते मनसि निर्भाग्ये यथा रुचि तथा कुरु। अपरं श्रूयतां बाले भविष्यं किञ्चिदुच्यते पुरुषोत्तममासस्य यत्त्वया नादरः कृतः सर्वथा तत्फलं भावि ह्यवा परजन्मनि। अतः परं गमिष्यामि नरनारायणालयं। न च सप्ता मया भीरु यन्मित्रं ते पिता यतः हिताहितं न जानासि बालभावाच्छुभाशुभं। स्वस्ति तेस्तु गमिष्यामि मास्तु कालात्ययो मम अशुभं वा शुभं भावि शक्यते लघितुं कथं। श्रीकृष्ण उवाच इत्युदीर्य जगामासु तामसस्तापसो मुनि तत्क्षणं निष्प्रभा साभूत् पुरुषोत्तमहेलयाः। विमृश्य सुचिरं कालं तत्कालफलदं शिवम् आराधयामि देवेशं तपसा पार्वतीपतिम् इति निश्चित्य मनसा मेधावी तनया नृप दुष्करं तत्तपः कर्तुं मीये स स्वाश्रमस्थिताः। श्रुतौवाच आर्येषि प्रबलमुनिर्वचो विनन्द्य प्रोद्युक्त अन्धकरी रिपुसेवने वने स्वेः। लक्ष्मीशं बहुलफलप्रदं विहाय सावित्रीपतिपतिं तादृशं निरस्य। इति श्रीबृहद्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे कुमारी शिवाराधन योगो नाम दशमो अध्यायः। कृष्ण माधवं हरि हरि बालमुकुन्दं, कृष्ण माधवं हरि हरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। दशौं अध्याय पुरुषोत्तम मास महात्म्यको दशौं अध्यायको मूल पाठलाई हामीले यति बेला सर्वप्रथमतः श्रवण गर्यौं। अब यसपछि हामीले यसको भावलाई, अर्थलाई श्रवण गर्नेछौँ। हिजोको प्रसङ्ग हजुरहरूले याद गर्नुभएकै छ। कुमारी नाम गरेकी ती कन्या दुर्वासा ऋषि आश्रममा आउनुभएको छ। आश्रममा आएर दुर्वासा ऋषिले नानीको त्यो व्यथालाई, त्यो कन्याको व्यथालाई सुनेर विचार गरेर आजको अध्यायमा वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। तो नारायण उवाच शृणु नारद वक्ष्येऽहं। हे नारद सुन, मेधावीकी जुन छोरी थिइन्, यी दुःख पाएकी छोरी, यी छोरीलाई दुर्वासा ऋषिले के भन्नुभयो ध्यानपूर्वक श्रवण गर। दुर्वासा उवाच, नानी बा मर्नुभयो, तिमी एक्लै छेउ, कोही त तिम्रो छैनन्, तिमी टुहुरी भयौ, एक्लै भएर पिर मानेर बसिरहेकी छौ। विवाह भएकोदेखि पति हुन्थे, छोराछोरी हुन्थे, मेरो पनि आफ्नै घर परिवार हुन्थ्यो भन्ने तिमीलाई चिन्ताले खाइरहेको रहेछ। नानी, मैले तिम्रो व्यथालाई बुझेँ। तिमीलाई विवाह गर्न साह्रै रहर रहेछ, तिम्रो विवाह होस् भन्ने म पनि चाहन्छु। हे नानी सुन, तिमीलाई एउटा राम्रो उपाय बताउँछु। गुप्तभन्दा पनि गुप्त छ है यो रहस्य, गुप्तभन्दा पनि गुप्त, अत्यन्तै गुप्त तिमीलाई म बताउँछु। मैले आजसम्म यो उपाय कसैलाई बताएको थिइनँ, अत्यन्त राम्रो उपाय छ नानी। तिमीलाई पनि भनौँ कि नभनौँ भनेर मनमा खिन्न लागिरहेको छ, विचार गरिरहेको छु। कस्यापि तदर्थं तु विचारितं शृणु सुन्दरी वक्ष्यामि गुह्याद् गुह्यतरं महत्। हे सुन्दरी सुन, गुह्यभन्दा गुह्य कुरो मैले धेरैलाई भन्दिनँ, आज म तिमीलाई भन्दैछु। किन भन्दैछु त भन्दा तिमीले दुःख पाएको देखेर मैले विचार गरेर तिमीलाई पनि भनौँ कि नभनौँ भनेर मनमा शङ्का लागिरहेको छ, र पनि तिमीलाई मैले एउटा गोप्य उपाय तिमीलाई बताउँछु, ध्यान दिएर सुन नानी, ध्यान दिएर सुन है। हे भाग्यमानी कुमारी, तिमी भाग्यमानी रहेछौ, ध्यान दिएर सुन। अब यो महिना अगाडि आउने जो तेस्रो महिना छ, अब आज यो महिना भयो, तिमी जे महिनामा चलेकी छौ, तिमी यति बेला चैत महिनामा हिँडेकी छौ, वैशाख जेठ, चैत कटेर वैशाख कटेपछि जेठ महिनामा पुरुषोत्तम महिना आउँदैछ। इतस्तृतीय सुभगे मासस्तु पुरुषोत्तम। अब यसको ठ्याक्कै 3 महिनामा हे नानी पुरुषोत्तम नाम गरेको महिना आउँदैछ। एतस्मिन् स्नातो नरसस् तीर्थे मुच्यते भ्रूण हत्यायाः। हेर, यति ठुलो महिना आउँदैछ, यति पवित्र महिना आउँदैछ, यो महिनामा कसैले ठुलो तीर्थ मात्रै गर्यो भने पनि, यो महिनैभरि कसैले तीर्थमा गएर स्नान मात्रै गर्यो भने पनि गर्भ हत्या गरेको जो पाप छ, पापहरूमा ठुलो पाप मानिन्छ गर्भ हत्या पाप, त्यो पापभन्दा ठुलो पाप अर्को छँदै छैन। त्यस्तो पाप पनि यो पुरुषोत्तम महिनामा आराधना गर्यो भने नष्ट हुने, पाप नाश गर्ने त्यस्तो पवित्र महिना आउँदैछ। अबको 3 महिनापछि नानी, कार्तिक महिना, माघ महिना, अरू अरू धेरै महिनाहरू छन्। ती सबै महिनामा जुन जुन पर्वहरू पर्छन् त्यो पर्वहरूको त पुरुषोत्तम महिनाको लेखी हेरी त, पुरुषोत्तम महिनाको शक्ति हेरी त ती महिनाहरूले दिने फलहरू त यति हुन्छ, एक चिम्टी बराबर हुन्छ नानी। ठ्याक्कै अबको 3 महिनापछि पुरुषोत्तम नाम गरेको परम पवित्र महिना आउँदैछ। त्यो पुरुषोत्तम महिनामा जति पनि पुण्यदायी पर्वहरू छन्, जति पनि पुण्यदायी व्रतहरू छन्, ती सबै व्रतको 16 कला पनि योग्य छैनन्। त्यस्तो विचित्रको महिना आउँदैछ। 12,000 वर्षसम्म गङ्गा स्नान गर्नाले जो फल मिल्दछ, 12,000 वर्षसम्म गङ्गा स्नान गर्नाले जो फल मिल्दछ, 12,000 वर्ष भन्नुहुन्छ, हेर्नुहोस् है यहाँ, द्वादशाब्द सहस्राणि गङ्गा स्नानेन यत् फलम। 12,000 वर्षसम्म गङ्गा स्नान गर्नाले जो फल प्राप्त मिल्छ, गोदावरी सकृत स्नानात् यत् फलम सिंहगे गुरौः, गोदावरीमा स्नान गर्नाले जो फल प्राप्त हुन्छ तदेव फलमाप्नोति मासे वै पुरुषोत्तमे। 12,000 वर्ष नित्य गङ्गाजीमा स्नान गरेको जो फल प्राप्त छ, पुरुषोत्तम महिनामा एक महिनामा कुनै पनि तीर्थमा गएर स्नान गर्दाको फल बताउनु भएको छ। कसले? स्वयं नारायण भगवानले। ध्यान दिएर सुन्नुहोस् है, स्वयं नारायण भगवान के भन्दै हुनुहुन्छ? द्वादशाब्द सहस्राणी, 12,000 वर्ष गङ्गा स्नान गरेको जो फल छ त्यो फल हे सुन्दरी पुरुषोत्तम महिनामा कुनै पनि तीर्थमा गएर एकैपल्ट पनि राम्रोसँग नुहाउनाले प्राप्त हुन्छ। अरे हे भगवान, कति धेरै फल दिनेवाला छ। त्यही भएर आउनुहोस् त्रिवेणी गण्डकीमा पुरुषोत्तम महिनामा एक रात त्रिवेणीको बास बसेर गण्डकी चुर्लुम्म डुबेर एकैचोटि चुर्लुम्म गङ्गाजी डुबेर निस्किँदै मात्रै पनि 12,000 गङ्गा स्नानको फल। मैले गफलाएको होइन कि यहीँ लेखेको छ, लेखेको कुरा भन्दैछु मैले। द्वादशाब्दा सहस्राणी कहाँ लेखिया छ भन्नु होला? पुरुषोत्तम महिनाको पुरुषोत्तम मास महात्म्यको 10औं अध्यायको 9वटा श्लोकमा पल्टाएर यी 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 पल्टाएरै भनिदिन्छु यहाँ। त्यसै गफला भन्नु होला, आफ्नो त्रिवेणीको त महिमा गाइहाल्नुहुन्छ भन्नुभयो होला, होइन। 12,000 वर्ष गङ्गा स्नान गरेको जो फल छ त्यो फल सकृत सुस्नान मात्रेण झ्याउलाई झ्याउलाई ए धमिली पो रचिन चिलाउने हो कि भन्दै भन्दै मन नलाई नलाई गएर डुबेर आउँदा पनि हे सुन्दरी त्यत्रो फल मिल्नेवाला यो पुरुषोत्तम महिनाको महत्त्व छ। हे बाले, यो महिना त भगवान कृष्णलाई अति नै प्यारो छ। श्री कृष्ण वल्लभ हो मास हो अरे, कृष्णलाई अत्यन्त मन परेको महिना हो अरे यो। भगवान पनि आफ्नै नाम पुरुषोत्तम भगवानलाई सम्झाउनेवाला महिना छ। भगवानको सेवा पूजा गरेदेखि आफूले चिताएका सबै फलहरू दिनेवाला, पूर्ण गरिदिनेवाला यो पुरुषोत्तम महिना छ। त्यस कारणले गर्दा यो पुरुषोत्तम महिनालाई तिमीले चाँडै सेवा गर। पुरुषोत्तम महिनाको सेवा गर्यौ, व्रत गर्यौ भने त्यो पुरुषोत्तम महिनाको सेवाको फलले तिमीलाई हे बाली मजाले राम्रो दुला मिल्नेछन्, तिम्रो राम्रैसँग विवाह हुनेछ। यो पुरुषोत्तम महिनाको शक्ति कति छ तिमीलाई के थाहा, मेरै जीवनमा मैले भोगेको छु। एकचोटि राजा अम्बरीश नाम गरेका राजा हुनुहुन्थ्यो। ती राजा अम्बरीशका घरमा निम्तो मान्न भनेर गएँ म। द्वादशीको दिन थियो। राजा अम्बरीशले भोजन गराउन भनेर मलाई बोलाइहाल्नुभयो। म यमुनामा स्नान गर्न भनेर गएँ। यमुनामा स्नान गरेर फर्किँदा त राजा त खुसी भएर बसेका। ओहो, मलाई अतिथि बनाएर बोलाएर आफू चाहिँ खुसी भएर बसेका छन्। एकादशीको दिनभरि व्रत बसे, द्वादशीको दिनमा पनि यस बेलासम्म भोकै बस्दा पनि यस्तो अनुहारमा खुसी छ, पक्कै पनि आफैले खाएर मलाई बल्ल खुवाउन सोचेर बसेका होलान्। तिमीले खाइसकेको जुठो मैले खन्छु भनेर मलाई रिस उठेर टाउकाको कपाल उखालेर कृत्या उत्पन्न गरेर त्यो राजा दुर्वासामाथि जाइ लागे। म त रिसले म जाइ लागेको। भगवान विष्णुका साह्रै प्यारा भक्त रहेछन् यी अम्बरीश। सुदर्शन चक्र खटाउनु भएको रहेछ सेवा गर्नको लागि। सुदर्शन चक्रले मलाई लगारे। दुर्वासा ऋषिले सुदर्शन चक्रले मलाई लगारे। उति बेला एकदा भस्मसात कर्तुम अम्बरीशम क्रुधामया मुक्ता कृत्वा तदा बाले सुनावम हरिणा ज्वलत। मलाई त सुदर्शन चक्रले लखाट्न थाले है। सुदर्शन चक्रले लखाटे। मामेव भस्मसात कर्तुम तदानी प्रेरितम मया। सुदर्शन चक्रले त मलाई डढाउन भनेर आए। सारैतिर भागे, चारैतिर भागे, अनेक ठाउँमा गएर मैले रक्षा मागे, कहीँबाट रक्षा पाइनँ। अन्तिममा मैले कुनै व्रत गरेको रहेछु, मैले कुनै तपस्या गरेको रहेछु, मैले कुनै शुभ कर्म गरेको रहेछु भने त्यो शुभ कर्मको प्रभावले यी सुदर्शनले मलाई केही गर्न नसकुन् भनेर मैले प्रार्थना गरेको। त्यति बेला मैले कुनै समयमा पुरुषोत्तम महिनामा राम्रो भगवान पुरुषोत्तमको आराधना गरेको रहेछु, पुरुषोत्तम महिनामा कुनै तीर्थमा गएर मजाले स्नान गरेको रहेछु। त्यही पुरुषोत्तम महिनाको फलले, त्यही पुरुषोत्तम महिनाको थोरै पुण्यले, त्यही पुरुषोत्तम महिनाको व्रतको प्रभावले त्यो चक्रको ज्वालाबाट म बच्न सफल भएको हो। पुरुषोत्तम व्रतात् एव तच्चक्रम सन्निवर्ततः। नत्र भगवान विष्णुको सुदर्शन चक्रबाट कोही बच्न सक्थ्यो? भगवान विष्णुको सुदर्शन चक्रबाट कसैलाई बच्ने शक्ति थियो? हे नानी, त्यस कारणले गर्दाखेरि तिनै लोकलाई एकैचोटि भस्मसात पार्न सक्ने शक्ति छ चक्रमा। त्यस्तो सामर्थ्य भएको चक्रले पनि मेरा उपकार केही गर्न सकेनन्। किन गर्न सकेनन्? पुरुषोत्तम महिनाको प्रभावले गर्दा, पुरुषोत्तम महिनामा मैले गरेको अलिकतिको व्रतको प्रभावले गर्दा मलाई त बडा आश्चर्य लाग्यो। हे भाग्यमानी केटी भन्नुहुन्छ अरे, ए केटी ती त भाग्यमानी रहेछौ, अबको ठ्याक्कै 3 महिनापछि पुरुषोत्तम महिना आउँदैछ। तस्मात् भजस्व सुभगे श्रीमन्तम पुरुषोत्तमे। हे सुभगे, हे भाग्यमानी नानी, मायाले आफ्नै मित्र मेधावी ऋषि आफ्नै मित्र हुनुहुन्थ्यो, आफ्नै साथी, साथीकी छोरी, तेरो मायाले हेर केटी त त भाग्यमानी रहेछस्, आजको 3 महिना पुरुषोत्तम महिना आउँदैछ, राम्रोसँग त्यो पुरुषोत्तम महिनाको भजन गर, पुरुषोत्तम महिनामा स्नान गर, पुरुषोत्तम महिनामा व्रत गर, पुरुषोत्तम महिनामा केही दान गर, हेर नानी सबै कुरा तँलाई प्राप्त हुन्छ भनेर दुर्वासा ऋषिले उसका भाग्यमा पुरुषोत्तम महिनाको महत्त्व हालिदिनु भयो। पुरुषोत्तम महिनाको महत्त्व हालिदिइसकेपछि दुर्वासा ऋषिको यस्तो वचन सुनिसकेपछि यो भाग्य नभए कि भिरमा जाने गाईलाई राम राम मात्रै भन्न सकिन्छ भने जस्तै यो भाग्य नभए कि यो धुर्तिनीले त के भनिन्छ भन्दा, ए ऋषि, कस्तो हो तपाईँ, के भनेको हो भनेर उल्टै जवाब फर्काउन थाले चाहिँ। यसले के भन्छ, जवाब फर्काइ अरे मूर्खता बस, बुद्धि नभए कि मूर्खले के भन्छ अरे त भन्दा मनमा कि मनमा रिसाएर के भनेको तपाईँले, कस्ता कस्ता महिना छन्, माघ महिना छ, कार्तिक महिना छ, भगवान गणेश हुनुहुन्छ, शिवजी हुनुहुन्छ, विष्णु भगवान हुनुहुन्छ, अनेक थरीको पूजा गर्नु भनेर भन्नुहोला भनेको त मलमासमा व्रत बस भन्ने के सिकाएको भनेर भन्छ अरे। हाम्रा गाउँघरमा पनि त्यस्तै भन्छन् कि कसैले आएर राम्रो दिन कहिले होला गुरुजी, राम्रो दान गर्न मन लाग्छ, बा आमा बित्नुभयो अस्ति नै, मलाई परेको उदाहरण के, मलाई परेको मैले घटना सुनाउँछु। आमा मर्ने बेला अलिकति पैसा राख्नुभएको थियो गुरुजी, त बागलुङतिरको आमा अलिकति पैसा राख्नुभएको थियो गुरुजी, अब हाम्रा दाजुभाइ छैनन्, 25वटा हजार जति आमाले पैसा राख्नुभएको थियो, म मऱ्यो भने कहीँ लगेर राम्रो ठाउँमा दिनुभयो भन्नुभएको थियो, अब हामी छोरीले खान नि मिलेन, त्यो पैसा दान गर्न मन लाग्छ गुरुजी भनेर भन्नुभयो। अनि मैले के भने, हुन्छ नि त, राम्रो हो नि त, अब जेठमा राम्रो महिना आउँदैछ, अनि त्यही महिनामा लगेर दान दिनु, 25को पनि 25 करोड बराबरको हुन्छ, त्यही महिना दिनु भन्दा त बुढी माउ त रन्केर के भनेको, कस्तो गुरु हो तपाईँ, केही नभएर मलमासमा दान गर भन्ने भाइ भनेर उल्टै मलाई हप्काउनु। उनका बुद्धिमा त मलमास छिर्या गरे, भगवान्ले कृपा गरेर अति दिव्य पुरुषोत्तम बनाइदिनु भन्ने त कहाँ छिर्या छ र मलमासमा दान गर भन्ने भाइ, मलमासमा त केही गर्न हुँदैन, मलमासमा त तीर्थ जान नि हुँदैन, मलमासमा त केही गर्न हुँदैन, मलमासमा त अझ परे पूजा गर्न त हुँदैन भनेर मलमास कि मलमास, मलमास कि मलमास, मलाई त मलै बनाएर छोडिन् बुढी माउले, मलमास कि मलमास। नबुझेकाले त त्यस्तो हुन्छ नि त, नबुझेकालाई त महत्त्व नबुझ्ने बित्तिकै महत्त्व बुझेकाले कति राम्रो तिलक भन्छन्, महत्त्व बुझेकाले कति राम्रो तिलक लाउनु भएको भन्छन्, महत्त्व नबुझेकाले ठाडा टिका लगाएका गुरुजी रहेछन् के भन्छन्। महत्त्व नबुझेकाले कसको महत्त्व के छ भन्ने कुरा थाहा पाउनु पर्यो, महत्त्व थाहा छैन। यो बिचारी मेधावी ऋषिको छोरीलाई पनि पुरुषोत्तम मास महात्म्यको महत्त्व नबुझेर होला यसले त उल्टै दुर्वासा ऋषिलाई गाली गरी। यसले के सोची त भन्दा एउटा महिनामा पनि त्यत्रो केही प्रभाव हुन्छ। कार्तिक महिना छ, माघ महिना छ, ठुल्ठुला वैशाख महिना छन्, तिनीहरूले त इच्छाको कुरा पूर्ण रूपले दिन सक्दैनन्। सदाशिव गरेको ठुलो देवता हुनुहुन्छ, देवी हुनुहुन्छ, पृथ्वीमा प्रत्यक्ष देखिने भगवान सूर्य हुनुहुन्छ, उहाँहरूले दिन सक्नुहुन्न र? सूर्य हुँदाहुँदै, शिवजी हुँदाहुँदै, चाहेको कुरा दिनेवाला जगदम्बिका हुँदाहुँदै, अथवा भुवि मार्तण्डो देव प्रत्यक्ष दर्शन सकिम न दाता कामानां दैवी च जगदम्बिकाः गणेश सेवित किम्बा न संयच्छन्ति कामितं व्यतिपादादिकान योगान देवान सर्वाधिकान अपि। अनेक देवताहरू हुँदाहुँदै कोही नभएर तपाईँले त मलाई त मलमासमा पूजा गर पो भन्नुहुन्छ, पुरुषोत्तम मासको बखान गरेर यो मलमासको बखान गरेर सुनाउनु भयो, तपाईँलाई लाज लाग्दैन भनिन् यिनले त। कस्तो कस्तो सङ्कोच नमानिकन यो पुरुषोत्तम मलमासको बारेमा बताएको तपाईँले। अयम तु मलिनो मास सर्वकर्म विगरित, केही गर्न हुन्न भन्छन्, झन् गर भनेर लाउने। अन्य देवताहरूको झन् राम्रो शिवजीको यसरी पूजा गर भन्नुहोला भनेको यसले त उल्टै दुर्वासा ऋषिलाई जवाब पो फर्काई। एउटा राम्रो कुरा सिक्न पर्ने कुरो यहाँ हामीले यो पुरुषोत्तम मास महात्म्यको 10औं अध्यायमा हामीले बुझ्छौँ। एउटा राम्रो सिक हो पनि, एउटा शिक्षा हो। हामीलाई के लाग्छ त भन्दाखेरि सामान्य कुरामा हाम्रो ध्यान जाँदैन, ए यसले नि के गर्ला र भन्छौँ। मैले 6 महिना खोकेको छु, 6 महिना खोकेको छु, 6 महिनासम्म तपाईँको औषधि खाएको छु, अनेक डाक्टरलाई देखाएको छु, अन्तिममा एउटा सानो पिउसो, एउटा सानो जङ्गलमा भएको एउटा कुरो भाँचेर पिटिक्क भाँचेर तातो घिउमा मिलाएर तातो मामसँग 4 गाँस खाइदिएको 6 महिनाको खोकी च्वाट। त्यसलाई यसले नि के ठिक गर्ला भनेर सोचेको थिएँ। सामान्य चिजमा पनि कत्रो औषधि गुण रहेछ। कहिले कहिले सामान्य देखिने चिजहरू पनि महान शक्तिशाली हुन्छन्। सामान्य भनेर हेला गर्न हुन्न। पुरुषोत्तम महिना पनि यी नारीले सामान्य मानेर हेला गरिन्। गुरुजीले मलाई एउटा कथा सुनाउनुहुन्थ्यो।
एकजना बा हुनुहुन्छ, परम भक्त बा, महात्मा बा। यी परम भक्त बा महात्मा बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने अनि भजन गर्ने बस्ने। नदीका छेउमा घर, नदीकै छेउमा जान, नदी आउन जान सजिलो हुन्छ भने नदीकै छेउमा घर बनाएर बस्नुभएको, जप गर्ने। राम्रै महात्मा हुनुहुन्थ्यो, फेरि भक्त नै हो उहाँ। मजाले घरको वरिपरि फुलको बगैँचा लाउनु भएको छ, राम्रा फुलहरू टिपेर भगवान्लाई माला बनाउनुहुन्छ, भगवान्को सेवा गर्नुहुन्छ, शालिग्राम भगवान् टन्न राख्नु भएको छ, राम्रो भगवान्को सेवा गर्ने। यति विश्वास छ कि भगवान्मा घरमा चामल सकियो भने पनि भगवान्ले ल्याउनुहुन्छ भन्ने, नभन्दै भगवान्ले ल्याउनु पनि। कतै चोट लायो, रोग लायो, घाउ लायो भने पनि ठिक हुन्छ, भगवान्ले ठिक गर्नुहुन्छ भन्ने, सबै कुरामा भगवान्ले राम्रो गर्नुहुन्छ भन्ने विश्वास गर्ने, त्यति विश्वास के भगवान्प्रति त्यति विश्वास। राम्रै महात्मा हुनुहुन्थ्यो। समय बित्दै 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 गयो, भगवान्को आराधना गर्दै जानुभयो। संयोगवश त्यो वर्ष खुब पानी पर्यो, खुब पानी पर्यो। अब प्रशस्त पानी परेपछि नदीमा बाढी आउने भयो करे, ठुलो बाढी आयो। ल हेर्नु, ठुलो बाढी आयो। महात्माको घर नदीको छेउमै थियो। बाढी आएर दुनियाँ गाउँको गाउँ बगाइसक्यो, गाउँको गाउँ बगाइसक्यो। महात्माका गाउँका मान्छे भागेर पर पर डाँडामा सरिसके। यी महात्माको घरभित्र पानी छिरेर महात्मा घरभित्र बस्नु भएको छ, घरभित्र पानी छिरिसक्यो, पानी यति यति पुगिसक्यो। महात्माहरू त श्रीमन्नारायण नारायण नारायण भजन गर्नुभयो, बस्नुभयो। अनि छेउमा भएकाले ए महात्माजी बाढी आयो, माथितिर झन् उर्लिएर आएको छ अरे, यस्ता घर त कति बगाएर लान्छ, अब त निस्किनु, भगवान्ले बचाउनुहुन्छ बाबु भन्छन् महात्मा। पानी यति यति भइसक्यो, अब त हेर्नु पानी बढ्दै बढ्दै आयो, यति यति भइसक्यो, ए महात्माजी भनेर दैलामा आएर एउटा व्यक्तिले हात समातेर तान्न खोज्छ, चढ मरो, म भगवान्को जीवनभरि भजन गरेर बस्ने, भगवान्ले बचाउनुहुन्छ, त मरोलाई बचाउनु पर्छ। ल हाडिदिनु भयो, पानी मुखु मुखु भएपछि त डुबेर मरिन्छ कि भन्ने भयो। महात्मा सिँढी चढेर छतमा जानुभएछ, घर डुबाइसक्यो, छतमा पानी पुगिसक्यो, छतमा पानी पुगिसक्यो, छतमा बसेर नारायण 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 नारायण। फेरि अर्को एउटा मान्छे डुङ्गामा चढेर आयो, ए महात्माजी आउनु, डुङ्गामा बस्नु, माथि पानी ठुलो आउँदैछ, बगाएर लिएर जान्छ, आउनु भनेर डुङ्गामा बोलायो अरे। जा भाग त, मलाई भगवान्ले बचाउनुहुन्छ भन्छन्। त्यही छतमा बसेका छन्, छतमा पनि घोडा घोडा हुँदै कम्मर कम्मर हुँदै पानी यहाँसम्म पुगिसक्यो। अब त पानी बढेर आयो, छतमा उभिँदा पनि डुबाउने बेला भइसक्यो। आर्मीले हेलिकप्टरमा आर्मी झुन्डिएर आए, ओ महात्मा डुबाएर लान्छ पानीले, ए भाग, तिम्रो हात समात्दिन भनेका छन्, भगवान्ले बचाउँछन् भन्दै बस्छन्। ल हेर्नु, आर्मी पनि हार खाएर गयो, बाढी उर्लिएर आयो, डुबे, महात्मा बगाएर लिएर गएर मरे। अब मरे, मरिसकेपछि त अब महात्मा हुन्, भगवान्का भक्त हुन्, नर्क जाने कुरो भएन के अरे, स्वर्गै पुगेछन्। स्वर्ग पुगिसकेपछि कम्मरमा हात लाएर रन्केर, त्यो भगवान् कहाँ हुनुहुन्छ, भगवान् कहाँ हुनुहुन्छ, मलाई भगवान् देखाओ, जीवनभरि भगवान् भगवान् भनेर बस्ने म, दुनियाँलाई भगवान्ले रक्षा गर्छन् भनेर भन्ने म, आज मलाई पर्दा चाहिँ रक्षा गरेर नआउने, कहाँ हुनुहुन्छ भगवान्, मलाई देखाओ, मलाई मेख मरेर भन्न मन लागेको छ भगवान्लाई भनेर बुढा त रन्केर भगवान् कहाँ पुगे। भगवान् थप सिंहासनमा बस्नु भएको थियो। आऊ महात्मा आऊ, मर्यो होइन त भन्नुभयो भगवान्ले, मरे नि त, अब अलि वर्ष अझै बस्न मन लागेको थियो, अझै वर्ष अझै संसारमा भजन कीर्तन गरेर बस्न मन लागेको थियो, मारिहाल्नुभयो नि, तपाईँले चाहेको भए बचाउन सक्नुहुन्थेन, क्यार नबचाएको, म झन् भगवान् भन्दै भनेर बस्ने, बचाउन आउनु पर्दैन त। भगवान्ले भन्नुभयो तिमी त मरेकै ठिक भयो भन्नुभयो भगवान्ले। के भनेको त्यस्तो, म बचाउन आएको होइन, म बचाउन आएको होइन, बचाउन आउँदा बाँच्यौ भन्नुभयो अरे। कहिले आउनुभयो? त्यो पहिलोचोटि घरभित्र डुबेर यति यति पानी हुँदाखेरि दैला आएर हात समात्नेवाला मै होइन, शङ्ख चक्र गदा पद्म लिएर आएर तान्न पर्ने तिमीलाई, त्यो ढोका आएर तान्नेवाला पनि मै हुँ, चिनेनौ तिमीले, सामान्य मान्छे सम्झ्यौ। त्यसपछि छता गएर चढ्यौ, छता गएर चढ्यौ, त्यति बेला छेउमा डुङ्गा लिएर आउनु महात्माजी आउनु, डुङ्गामा बस्नु, म लिएर जान्छु भनेर डुङ्गाबाट बोलाउनेवाला पनि मै हो। शङ्खचक्र लिएर चाहिँ डुङ्गा चलाउँदै आउनु पर्ने म, त्यति बेला मैले बोलाएको होइन, त मोरो म लाले बोलाएर जान्छु भनेर मलाई सामान्य देख्यौ। त्यसपछि फेरि बचाउँछु भनेर हेलिकप्टरमा बसेर आर्मी बनेर आएँ बन्दुक बोकेर। त्यति बेला पनि हात समातेर तान्न खोजेँ, हात समात्यौ, तिन तिनचोटि बचाउन खोजेर बचाउन खोज्दा पनि नआउनेलाई अनि तिमीलाई मरेकै ठिक भनेर मर्न दिएँ मैले त। अब थपक्क यहीँ बस। महात्मालाई पछुतो भयो, प्रभु हजुर नै हो त त्यो दैलामा आएर तान्ने मै त हो नि। भगवान मात्रै भगवान, शङ्ख चक्र गदा पद्म लिएको मात्रै भगवान भन्ने, अरू भगवान नभन्ने त्यस्तो नि हुन्छ। भगवानका हरेक रूप हुन्छन्, भगवानका हरेक स्वरूप हुन्छन्। सानो भगवानले आफ्ना भक्तलाई रक्षा गर्नको लागि सानो उपाय बनेर पनि आउनुहुन्छ, ठुलो उपाय बनेर पनि आउनुहुन्छ, अनेक उपाय लगाउनुहुन्छ। अनेक उपाय उपायानाम, धेरैभन्दा धेरै उपाय लाएर भक्तको रक्षा गर्ने भएको भएर त भगवान हो नि। सामान्य चाहिँ केही सामान्यको चाहिँ वास्ता नगर्ने, ठुलो भाग भेट्टाए मात्रै भगवान भन्ने हुन्छ। सामान्य रूपमा पनि सबैतिर भगवानको दर्शन गर्नुपर्छ। सानो मन्दिरलाई चाहिँ मन्दिर नसोच्ने, ठुलो मन्दिरलाई ठुलो मन्दिर सोच्ने हुन्न। कहिले कहिले सानो देवताले पनि ठुलो पुण्य दिनेवाला हुन्छन्, सानो मन्दिरमा पनि ठुलो पुण्य प्राप्त हुनेवाला हुन्छ। जे पनि ठुलो देख्ने ठुलो देख्ने, जे पनि ठुलो देख्ने गर्न हुँदैन भगवानको भक्तले। सामान्य कहिले कहिले नपत्याउँदा खालका तीर्थले पनि ठुलो पुण्य दिनेवाला हुन्छन्, नपत्याउँदो खालको भगवानका मूर्तिले पनि ठुलो पुण्य प्रदान गर्नेवाला हुन्छ। शालिग्राम भगवान कति नपत्याउँदो खालको सानो हुनुहुन्छ। हामी चाहिँ ठुलो मन्दिरमा गए ठुलो फल पाइन्छ होला, ठुलो मन्दिरमा गए त ठुलै पुण्य प्राप्त हुन्छ होला भनेर सोच्छौँ। सबभन्दा धेरै पुण्य त सानो जमुनाको दानो जत्रो शालिग्राम भगवानले दिनुहुन्छ। त्यही भएर सामान्य मान्न हुँदैन। पुरुषोत्तम महिना पनि त्यस्तै छ अरे, हेर्दा सामान्य लाग्छ अरे, मलमास त हो नि जस्तो लाग्छ अरे। पुरुषोत्तम महिनामा पनि त्यस्तै ठुलो महत्त्व, जसरी सानो शालिग्राममा सम्पूर्ण ब्रह्माण्डका तीर्थको, सम्पूर्ण ब्रह्माण्डमा भएका देवी देवताको दर्शन गर्दा जो पुण्य प्राप्त हुन्छ, एउटा सानो शालिग्रामको दर्शन गर्दा प्राप्त हुन्छ। त्यसरी नै पुरुषोत्तम महिना पनि त्यस्तै सानो शालिग्राम जस्तै ठुलो महत्त्व भोगेको महिना हो। तर के गर्नु, त्यही महात्माले ठुलो भए चाहिँ भगवान, सानो भएकालाई चाहिँ महत्त्व नदिएर मरे जस्तै यी मेधावी ऋषिकी छोरीले पनि कत्रा कत्रा देवता छन्, सूर्य भगवान हुनुहुन्छ, कत्रा कत्रा देवता छन्, सबैको महत्त्वलाई नवर्णन गरेर हजुरले जहाँबाट मलमासको बारेमा पो बताउनु भयो भनेर यिनले त दुर्वासा ऋषिका अगाडि प्याच्च बोलिदिन्। नान्यम कोपी महान देवो यो मे दुःखम व्यपोहति। पुरुषोत्तम मासको बखान गर्नुभयो हजुरले, मलाई त ठिक लागेन, यो त मलमास पो हो त। हे मुनि, सूर्य सङ्क्रान्ति नभएको महिना, न सङ्क्रान्ति छ केही छैन, कसरी श्रेष्ठ बताउन सक्नुहुन्छ? सारा दुःखहरूबाट पार लगाउने यो महिनामा कसरी हुन सक्छ? म त हरिलाई जान्छु, सबै दुःखलाई नष्ट गर्ने श्री हरि भगवान नै हो भन्ने मैले बुझेको छु। वेदाहम सर्वदुःखानां पारदम श्री हरिम परम। भगवान हरि नै सबै दुःखको निवारण गर्नेवाला हुनुहुन्छ। जा पुरुषोत्तम महिना यो मलमासले के दुःख हरण गर्छ र भन्छ नि यिनले त। ल हेर्नु, कहिले कहिले त्यस्तो हुन्छ के, कहिले कहिले हामीले पनि हामी यसो विचार गर्छौँ के, हामीलाई यसो विचार गर्छौँ कहिले कहिले हामीलाई नगनेर क्या, हामीलाई नमानेर यी पनि के गुरु हुन्छ के गुरु होइनन् भनेर अन्त्य गुरुको पूजा गरेर गएको गुरु चाहिँ फेरि उस्तै गुरु कहाँ पुग्छन्। ए भरे आफ्नो प्रशंसा गरे होइन, हामीलाई गुरु नै नठानेर अन्तै गुरु कहाँ पूजा गरेर गइरहेका हुन्छन्। लक्ष्मीनारायण भगवानको त यहाँ त्यही भन्छन् यिनले, त्यही भन्छन् कस्ता कस्ता देवताहरू हुनुहुन्छ। श्री हरिले नै अभिमत गरेको, श्री हरिले नै आफ्नो नाम दिनुभएको, श्री हरि नै सरह भएको पुरुषोत्तम महिनाको महत्त्वलाई नबुझेर श्री हरि हो मेरो लागि त ठुलो, अरे श्री हरि हो मेरो लागि त ठुलो, यो पुरुषोत्तम सुरुषोत्तमलाई मैले जान्दिनँ, अरे पुरुषोत्तम सुरुषोत्तमलाई मैले मान्दिनँ भन्छन् यिनले। नान्यम पश्यामि भूदेव चिन्तयन्ति दिवानिशम रामाद्वा जानकी जाने शङ्करात पार्वती पते। या त जानकीका पति राम ठुला हुनुहुन्छ या त पार्वतीका पति शिवजी ठुला हुनुहुन्छ या श्रीहरि ठुला हुनुहुन्छ। मैले यिनी बाहेक अरू कसैलाई शक्तिशाली देख्दै देख्दिनँ। हे ब्राह्मण देवता, अर्को कोही पनि ठुलो देवता छैनन्, कसैले मेरो दुःखलाई नाश गर्न सक्दैनन्। तपाईँले कसरी यो पुरुषोत्तम महिना मलमासको बारेमा मेरा अगाडि यत्रो कुरा गर्न सक्नुहुन्छ? जब यी मेधावी ऋषिकी छोरीले पुरुषोत्तम मास महिनाको महत्त्व बुझिनन् त्यो त ठिकै छ, यस्तो महिनाको कुरा गर्ने भनेर तिरस्कार गरेको देखेर दुर्वासा ऋषि रातो पिरो हुनुभयो, क्रोधले आँखा राता राता भए। एव मुक्तिम विप्रपुत्र्या श्रुत्वा च क्रोधने मुनि। मेधावी ऋषिकी छोरीले यस्तो नचाहिँदो कुरो गरेको त दुर्वासा ऋषिले जसै सुन्नुभयो रिसले आगो भइहाल्नुभयो, रिसले या ठुला ठुला आँखा पार्नुभयो। ज्वाजल्यमानो वपुषा क्रोध संरक्त लोचन, राता राता आँखा भए, ज्वाजल्यमान डर लाग्दा भयङ्कर हुनुभयो, तर पनि दयाले पग्लिनु भयो अरे। ल हेर्नुहोस् है, यहाँ दुर्वासा ऋषिलाई रिस उठिसकेपछि झ्याप्पै उहाँले श्राप फालिदिइहाल्ने हो दुर्वासा ऋषि। तर यहाँ पहिलोचोटि यो नारीले, यो कन्याले पुरुषोत्तम महिनाको त्यत्रो तिरस्कार गरेको सुन्दा पनि दुर्वासा ऋषि राता राता आँखा पारेर डरलाग्दो हुँदा पनि दयाले मन पग्लिनु भयो रे, दयाले मन पग्लियो अरे। तथापि न ससापैनाम मित्रजाम कृपयान्वितम। मेरो साथीकी छोरी पनि हो, ब्राह्मणी पनि हो, भयो श्राप दिन्न भन्नुभयो अरे। किन नि भन्दा दया लाएर आयो अरे, माया लाएर आयो अरे। माया चाहिँ किन लायो नि, दया चाहिँ किन लायो नि त? मूढेयम नैव जानाति हिताहितम अपुनति। मूर्ख हो नि त, भर्खरकी केटी, बुद्धि नभएकी केटी, अल्ढ्याङ्ग्री मूर्ख छ क्या, त्यही भएर चाहिँ यसले यसको महिमा जानिरहने। जानेको व्यक्तिले, पढे लेखेको व्यक्तिले त्यही कुराको तिरस्कार गर्यो, पढे लेखेको व्यक्तिले त्यही कुराको अपमान गर्यो भने त्यसलाई गाली गर्न सुहाउँछ। जान्दै नजानेको, महत्वै नबुझेको व्यक्तिले त्यसको महत्त्व नजानेर तिरस्कार गर्यो भने त्यसलाई हप्काउनु हुन्न अरे, बरु भगवान्सँग प्रार्थना गर्नुपर्छ अरे। बिचरा यसको महत्त्व नजानेर, बिचरा यसले तिरस्कार महत्त्व नजानेर यसको चाहिँ व्यर्थमा यसलाई हेर त, महत्त्व नजानेर यसको भाग्य अभागी मोरो भनेर त्यसलाई बरु माया गर्नुपर्छ अरे। हाम्रो गाउँ समाजमा के हुन्छ, अलिअलि धर्म कर्म जानेका आमाहरूले, अलिअलि धर्म कर्म जानेका बाबाहरूले के गर्छन्, आफूले त मन्दिरको प्रसादीको बारेमा जानेका छन्, भगवानको मन्दिरमा जाँदा कसरी ढोक गर्नुपर्छ भन्ने जानेका छन्, कता बस्नुपर्छ भन्ने सब जानेका छन् नि त। अनि नयाँ मान्छे आए, नयाँ मान्छेले जब प्रसादी लिन जानेन, ढोक गर्न जानेन, नयाँ मान्छेले टिका लाउन जानेन भने अनि त्यो नजान्दाखेरि त उसले त बिचरा तीर्थ खाइहाल्यो, पञ्चामृत खाइहाल्यो भने पनि यसरी यसरी झट्किने भयो, प्रसादी खाइहाल्यो भने पनि ए कुहिएको रहेछ भनेर यतापट्टि फालिदिने भयो होइन। मन्दिरमा जाँदा पनि बस्न नजानेर कुर्ची खोजेर बस्ने भयो। त्यस्तो देखिसकेपछि त पुराना बुढापाकाहरूले त के गरेको, प्रसादी लाने फाल्छन्, त्यसरी फाल्न हुन्छ, त्यस्तो गर्ने हो भनेर हप्काउन जान्छन्। मन्दिरमा बसेको, दशौँ वर्षदेखि धर्मकर्म गरेको, प्रसादीको बारेमा महत्त्व जानेर कथा सुन्दा सुन्दा पाकेको व्यक्तिले प्रसादीको तिरस्कार गर्यो भने त्यसलाई हप्काउनु सुहाउँछ। त्यो बिचरा पहिलोचोटि मन्दिर आइरहेछ, प्रसादी भन्नेको त उसलाई थाहा पत्तो त छैन, प्ल्यात्त परेको केरा भनिरहेछ उसले, प्रसादी के थाहा उसलाई, प्ल्यात्त परेको केरा भनेको छ, टिका चन्दन भनेको थाहा छैन उसलाई। अनि उसलाई हप्काउनु गयो भने हामीलाई पाप लाग्छ अरे, उसलाई हप्काउनु गयो, उसलाई गाली गऱ्यो भने हामीलाई दोष लाग्छ अरे। त यहाँ पनि तपाईँको चाहिँ दुर्वासा ऋषिले यसलाई रिसाएर श्राप दिन सक्नुहुन्थ्यो, हे तैँले पुरुषोत्तम महिनालाई यस्तो भन्ने, त पापिनीलाई श्राप दिन्छु भनेर रिसाएर श्राप दिएको भए नि हुन्थ्यो नि त। के भन्नुभयो अरे त भन्दाखेरि मूर्ख हो, केही जानेको छैन बिचरा, जाने कि भए मैले जानेको थिएँ। इन्द्रद्युम्न नाम गरेको राजा, इन्द्रद्युम्न नाम गरेको राजा थिए, लमक लमक डम डम हिँडिरहेका थिए। अगस्त्य मुनि त्यही बाटो आउँदै हुनुहुन्थ्यो। राजा हुन्, राजा त्यसै हुन पाइन्छ, साम दाम दण्डभेद सबै जानेपछि राजा हुने हो। नारीलाई कतिको सम्मान गर्ने, बुढाबुढीलाई कतिको सम्मान गर्ने, सन्त महात्मालाई कतिको सम्मान गर्ने, सबैको मान मर्यादा राख्न जानेपछि राजा भइन्छ, सबैको मान मर्यादा राख्न जानेपछि गुरु भइन्छ।
गुरु बन्नु नि सजिलो छैन नि हजुर, कम्ता गाह्रो छ गुरु हुन। आमामामा, आजैको घटना हो, आजैको घटना। एकजनासँग झगडा गर्दै थिएँ, आजको घटना, एकजनासँग झगडा गर्दै थिएँ मैले। किन झगडा गरेको त भन्दाखेरि नयाँ धर्मशाला बनिरहेछ के अरे, यात्रीहरू तीर्थयात्रीहरू आउँदा बस्न सजिलो हुन्छ भनेर धर्मशाला निर्माण हुँदैछ। धर्मशाला निर्माण हुँदै थियो अनि काम गर्ने मिस्त्रीहरूले मसला बनाउँदैछन्। मसला बनाउँदै गरेका बेलामा राम्ररी मसला मलेनन्। सिमेन्टी मेरो, बालुवा मेरो, पानी मेरो, सबै कुरा मेरो। तिनले बस पैसा पनि तिनीहरूलाई दिने पैसा पनि मेरै, फेरि राम्ररी मसला मल्दैनौ तिमीहरूलाई भनेर हप्काएर रिसाइरहेको थिएँ। हप्काएर रिसाइरहेको थिएँ, पारा तातिरहेको थियो। पारो भन्ने हुन्छ नि, ज्वरो आएको बेला तात्छ नि, यस्तो यहाँ हाल्छ नि, पारो भन्छन् कि त्यसलाई, पारो तातिरहेको थियो। झ्याप्पै फोन आयो, एउटा आमैको फोन आयो। अब फोन उठाउनै पऱ्यो के अरे, आएपछि केही पऱ्यो होला र उठाएँ। फोन उठाएँ। फोन उठाउने बित्तिकै अब फोन गर्नेले त के गर्दै हुनुहुन्छ गुरु भन्ने थाहा हुँदैन के अरे, गुरु त भर्खर झगडा गरेर बस्नुभएको, फोन गर्नुभयो, मैले फोन उठाएँ। फोन उठाएपछि हेलो गरेँ मैले। अब भर्खर रिसाएको तालमा हेलो त त्यस्तै त हुन्छ नि, अब तुरन्तै शीतल हुन त सकिन्न के अरे, हेलो भने। अनि यो जेठ महिनामा श्राद्ध थियो, श्राद्ध छुटेर पर गयो, अनि उताको औँसीमा गर्न पर्ने, अनि मैले अब छिटो उत्तर दिन पर्यो भनेर अब पुरुषोत्तम महिना सकिन्छ, पुरुषोत्तम महिना सकिएपछि गर्नु न भन्यो भने पुरुषोत्तम महिना सकेपछि पनि मलमास लाउने रहेछ के भन्छन्। फेरि पुरुषोत्तम महिना सकिएपछि पनि मलमास लाउने रहेछ के भने फेरि रिस उठ्यो मलाई। के भनेको हो, असार लगाइसकेपछि त मलमास सकिन्छ नि, त्यसपछि गर्नु न भनेर भनिरहेको छु त भनेको। कस्तो झर्केको गुरु भएर नि अरे, भयो आपत मलाई, कस्तो झर्केको गुरु भएर नि अरे। गुरु भएर त रिसाउने नहुने, झर्किने नहुने। अब फोन त पहिला गुरुहरूलाई फोन गर्दा त पहिला के गर्नुपर्छ, प्रसाद खाँदै हुनुहुन्छ कि, पूजा गर्दै हुनुहुन्छ कि, अथवा केही गर्दै हुनुहुन्छ कि। गुरुहरूलाई फोन गर्दाखेरि थाहा हुँदैन, जे पनि हुन सक्नुहुन्छ, कथा भन्दै हुन सक्नुहुन्छ। कोही भक्त आए, 10-15 जना भक्त आए, बसे, स्वामीजी केही सुनाउनु भनेर भन्यो भने त राति 11 बजे पनि कथा भन्नुपर्छ। गुरु हो, गुरु भएपछि त कथा राति 11 बजे पनि कथा भन्नुपर्छ। आए राति 11 बजे भक्तहरू, राति 11 बजे बस लिएर आए भक्तहरू, सबै जम्मा भए। स्वामीजी हामी त त्रिवेणी आएको, भर्खर आइपुग्यौँ, अब यसो 1 घन्टा जति यहाँ बस्छौँ, 12 बजे त हामी निस्किहाल्छौँ, झापा पुग्न पर्ने। हजुरको कथा सुन्दा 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 यति आनन्द आएको छ, अब यहाँ आएर यसो आधा घन्टा त केही सुन्नै पऱ्यो भनेर राति 11:30 बजे नि कथा भन्न लगाउँछन् गुरुहरूलाई। कति बेला के गर्ने हो गुरुहरूको थाहा नै हुन्न। गुरुहरूलाई फोन गर्दा त झन् के गर्नुपर्छ, फोन गर्ने बित्तिकै गुरुले हेलो भनेर उठाउनु भयो भने के भन्नुपर्छ, बोल्न मिल्छ र, यसो बोल्न मिल्ने अवस्था छ र भनेर पहिला सोध्नुपर्छ अरे। बोल्न मिल्ने भएको भए, हजुर एकदमै शान्त अवस्थामा हुनुभएको भए एउटा कुरा गर्नु थियो के अरे भनेर सोध्नुपर्छ अरे। अब मिस्त्रीसँग झगडा गरेर बसिरहेछ अनि फोन झ्याप्पै आयो भने त गुरु भएर नि झगडा गर्ने हो त भन्नु होला। भगवान्का नाममा झगडा के लडाइँ पनि गर्नुपर्छ कहिले कहिले, भगवान्को नाममा पनि, आफ्नो नाममा होइन। यो किन यत्रो प्रसङ्ग लामो हजुरलाई सुनाएको त भन्दाखेरि गुरु हुन सजिलो छैन नि, राजा हुन सजिलो छैन नि, ठुलो मान्छे नेता हुन सजिलो छैन नि। इन्द्रद्युम्न नाम गरेका राजा राजा हुन् नि, साम दाम दण्ड भेद सबै जान्नुपर्छ राजाले। अगस्त्य ऋषि उताबाट आउँदै हुनुहुन्थ्यो। अगस्त्य ऋषि आउँदै गरेको त्यो अगस्त्य ऋषिलाई हात जोडेर प्रणाम गर्नु पर्दैन राजाले। अगस्त्य मुनिलाई उनले प्रणाम गरेनन्, त्यति हो नगरेको, इन्द्रद्युम्न नाम गरेको राजाले त्यति नगरेको अगस्त्य ऋषिलाई रिस उठ्यो, मूर्ख राजा जाऊ हात्ती भइजाऊ भनेर लगाइदिनु भयो, श्राप दिनुभयो। हात्ती हुन पर्यो, गोहीले समातेर लतार्यो, हजारौँ वर्ष लडाइँ गर्न पर्यो। धन्न भगवान्ले कृपा गर्नुभयो र गोहीबाट उद्धार गरेर गजेन्द्रमाथि कृपा गर्नुभयो। पूर्वजन्ममा इन्द्रद्युम्न नाम गरेका राजा थिए। बस यति हो, नमस्कार नगरेको भएर श्राप परेको। अनि अगस्त्य मुनिले यो मूर्ख मोरो नमस्कार गर्नुपर्छ भन्ने महत्त्व जानेन भयो भनेर दुर्वासा ऋषिले चाहिँ छोडिदिएको भए नि हुन्थ्यो त भन्दाखेरि अगस्त्य मुनिले किन छोड्नु भएन अरे त भन्दा इन्द्रद्युम्न राजालाई थाहा थियो महात्मालाई सम्मान गर्नुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि अपमान गरेको भएर श्राप दिनुभएको। दुर्वासा ऋषिले चाहिँ यी नानीलाई श्राप दिनु भएन, किन यसलाई थाहा त छैन पुरुषोत्तम महिना भनेको महत्त्व त थाहा छैन यसलाई, मलमास भनेको मलमास भन्दै बस्दै गरेछ यसले, पुरुषोत्तम महिनाको कत्रो महत्त्व छ यसलाई के थाहा, थाहा पाइ पाइ पनि यसले तिरस्कार गरेको भए, थाहा पाइ पाइ पनि यसले यति धेरै बोलेको भए यसलाई मैले जानेकी थिएँ, यसलाई मैले अहिले भर्खरै श्राप दिन्थेँ भनेर दुर्वासा ऋषिले श्राप दिनु भएन अरे। मूढेयम नैव जानाति हिताहित अपूर्णधि, मूर्ख हो, बुद्धि नभए कि केटकेटी न हो, आफ्नो हित के हो अहित के हो भने कति पनि जान्दैन, त्यही भएर दुर्वासा ऋषिले श्राप दिनु भएन अरे। अनि के भन्नुहुन्छ अरे, पुरुषोत्तम महात्म्यम दुर्गेयम विदुषामपि, ठुल्ठुला विद्वानहरूलाई त पुरुषोत्तम मास महात्म्यको महत्त्वको बारेमा थाहा हुन्न। ठुल्ठुला विद्वानहरू, ठुल्ठुला धर्मकर्म गर्नेले त यस्तो महिना सब यो गुरुहरूको माई खाने भाँडो कथा भनेका छन्, बिचबिचमा मागेका छन्, सब माई खाने भाँडो भन्छन् ठुल्ठुलो धर्मकर्म गर्नेले त भन्नुहुन्छ अरे। हो, अहिले त चलेको छ, हामीले पुरुषोत्तम महिना हो, आउनुहोस्, धर्मशाला बन्दैछ, यस्तो महिना 3-3 वर्षमा आउँछ, फेरि बाँचिएला नबाँचिएला, आउनु यसो दान पुण्य गर्नु भनेर भन्यो भने सब गुरुहरूको माई खाने भाँडो भन्छन् टिका लगाएकाले त। ठुल्ठुला विद्वानहरूले त पुरुषोत्तम महिनाको महत्त्व जान्दैनन्। पुरुषोत्तम महात्म्यम दुर्गेयम विदुषामपि किमुताल्पधियां पुंसाम कुमारीणाम विशेषत, यो मरु केही नजाने कि गोज्याङ्ग्रीले थाहा पाइने त के भयो त भन्नुहुन्छ अरे दुर्वासा ऋषि। हेर्नु त, रिसा पनि हुनुहुन्छ, बुद्धिमानी पनि हुनुहुन्छ, ठाउँमा रिस प्रयोग गर्न पनि जान्नु भएको छ, ठाउँमा दया प्रयोग गर्न पनि जान्नु भएको छ। दुर्वासा ऋषिको दया कति राम्रो, मूर्खलाई दया गर्न जान्नुभएको छ, मूर्खलाई, नारीलाई, हेर्नु छोरी मान्छेलाई, मूर्खलाई, केटाकेटीलाई, सुतेकालाई, मातेकालाई, यी सबैलाई लौराले हान्नुहुन्न अरे, यी सबैलाई झापड हान्नुहुन्न, यिनी सबैलाई दण्ड दिनुहुन्न अरे। के बुद्धि नभएर यी सबै गरेका हुन् भन्नुपर्छ अरे, दया गर्नुपर्छ अरे यिनीहरूलाई, दया गर्ने जात, त्योभित्र छोरी मान्छे पनि पर्छन्, तँलाई पड्का पनि भन्नुहुन्न अरे, बुद्धि भए त यस्तो बोल्दै बोल्थेन नि भनेर छोडिदिनुपर्छ अरे, दया गर्नुपर्छ अरे। पितृहीना कुमारीयम बाला दुखाग्नि भर्जिता, बाउ पनि मर्या छन्, घरमा कोही पनि छैनन्, अब यसलाई ठुलो श्राप मैले दिएँ भने कसरी सहन सक्छ, भयो भो दया गरिदिएँ भनेर इत्येवं कृपया क्रोधम सञ्जहार मनस्थितम सस्तो भूत्वा मुनि प्राह ताम बाला मतिविह्वलाम। मुनिले आफ्नो मनमा उठेको क्रोधलाई सम्हाल्नुभयो अरे, अनि शान्त हुनुभयो अरे। शान्त भएर ती मित्रकी छोरी मेधावी ऋषिकी छोरी कुमारीलाई भन्नुभयो अरे, अहो बालो नमे क्रोधो कोपो मित्र जे त्वयि कश्चन। दुर्वासा, ए बच्ची, ए छोरी, तिम्रा उपाकार मेरो कुनै पनि क्रोध छैन, ए भाग्य नभएकी केटी, यत्रो महत्त्वपूर्ण पुरुषोत्तम महिनाको बारेमा बताउँदा पनि तेरो भाग्यमा किरा परेको तँलाई थाहा भएन, अब उल्टै जवाफ लाउँछेस्, र पनि मलाई तँसँग रिस चाहिँ उठेन। तिम्रो मनमा जे गर्न इच्छा छ आफ्नो रुचि अनुसार त्यही गर, तिम्रो मनमा जे इच्छा छ त्यही गर त नि, मैले भन्ने कुरा भनिदिएँ हे बालिका, हे नानी, तर एउटा कुरा सुन, तिम्रो म भविष्य बताउँछु। तिमीले जुन पुरुषोत्तम महिनाको अनादर गर्यौ नि, आज मैले पुरुषोत्तम महिनाको यत्रो महत्त्व बताउँदाखेरि तिमीले जुन अनादर गरेर तिरस्कार गर्यौ नि, ओहो है स्वामीजी, है त्यस्तो महिना पनि छ है, पुरुषोत्तम महिनाको त्यत्रो महत्त्व छ है, आमामा भगवान्ले त्यही भएर पुरुषोत्तम नाम दिनुभएको रहेछ है, आहा म कति भाग्यमानी, ठ्याक्कै यस्तो मौका परेछ नि मलाई भनेर हात जोडेर झन् अनुमोदन गर्न पर्ने ठाउँमा यस्तो मलमास भनेर तिमीले तिरस्कार गर्यौ। त्यो पुरुषोत्तम मासको अनादर गरेको भएर, त्यो पुरुषोत्तम मासको तिरस्कार गरेको भएर तिमीले ठुलो दुःख पाउनेछौ अर्को जन्ममा, तिमीलाई यसको फल अवश्य मिल्नेछ, अरू म केही भन्दिनँ भन्नुभयो। तिमीलाई यो पुरुषोत्तम महिनाको अनादर गरेको के फल हो त्यो त तिमीले अर्को जन्ममा अवश्य नै पाउनेछौ। म त बद्रीनारायण हिँडेको नानी, अब बद्रीनारायण जाँदैछु, तिमीलाई अब पूर्व जन्म अर्को जन्ममा यसको तिमीले तिरस्कार गरेको फल अवश्य पाउँछौ। अपराम श्रूयताम बाले भविष्यम किञ्चिदुच्यते पुरुषोत्तम मासस्य यत्त्वया नादर कृतः सर्वथा तत्फलं भावी इह वा परजन्मनि। सके यही जन्ममा पाउँछौ, होइन भने पुरुषोत्तम महिनाको जुन तिरस्कार तिमीले गर्यौ नि मनैदेखि, त्यसको फल त अर्को जन्ममा भए पनि तिमीले पाउँछौ। अब मलाई त नानी यही बाटो आउँदै थिएँ, तिम्रो आश्रम पर्यो, तिम्रा बालाई पनि भेटौँला, एक रात बसौँला भनेर आएको हो। तिम्रा बा त बितिसक्नु भएछ र पनि घरमा एक्लै दुखी भएर बसेको तिमीलाई देखेँ, एक रात बसेँ नानी, तिम्रो दुःख दिएर तिमीलाई मैले एउटा उपाय पनि बताइदिएँ। अब त्यो उपाय तिमीलाई रुच्यो नरुच्यो तिम्रो कुरा हो, तिरस्कार त तिमीले गर्यौ, तिमीलाई जे मन लाग्छ त्यही गर, तिमीलाई जे मन लाग्छ त्यही गर। हे भिरु, म त नारायण आश्रम बद्रीनारायण जाँदैछु, तिम्रा पिता मेरा मित्र थिए, साथी थिए, त्यस कारणले गर्दा मैले तिमीलाई सरापिनँ, होइन भने मलाई रिस चाहिँ भयङ्करै उठेको थियो भन्नुहुन्छ अरे। न च सप्ता मया भीरु मनमित्रम ते पिता यतः हिताहितम न जानासि बालभावात् शुभाशुभम। के शुभ हो के अशुभ हो, के हित हो के अहित हो भन्ने कुरा तिमीले नबुझेकी भएर तिमीले जान्दिनौ, बालकै छौ भन्ने सोचेर तिमीलाई मैले श्राप दिइनँ, होइन भने तिमीले सानो अपराध चाहिँ गरेकी होइनौ। म दुर्वासाले तिमीलाई त्यत्रो उपदेश दिँदा पनि तिमीले तिरस्कार गर्यौ। अशुभ हो या शुभ होस्, हुने कुरोलाई कसरी टार्न सकिन्छ र? हुने कुरा त भएरै छोड्छ। मेरो समय बेकारमा किन बिताउँ तिमीसँग बहस गरेर? लौ त म त जान्छु नानी, तिम्रो कल्याण होस् भन्नुभयो। त्यो मूर्खसँग वार्ता गरेर बसेर महत्त्व छैन, अर्थ छैन। त्यत्रो राम्रो कुरो बताउँदा पनि महत्त्वै बुझिन, त्यत्रो राम्रो कुरो बताउँदा पनि यसको भाव यसलाई थाहा नै भएन, अर्थै बुझेन यसले भन्ने सोच्नुभयो। स्वस्ति ते स्तु गमिष्यामि मास्तु कालात्ययो ममः अशुभं वा शुभं भावी शक्यते लगितुम कथम। अब कसैलाई शुभ गर्न खोजेर के हुँदो रहेछ, कसैलाई राम्रो गर्न खोजेर के हुँदो रहेछ त? अब उसको भाग्यमा हुनै नराम्रो लेखेको छ भने मैले राम्रै खोजेर पनि हुने त केही रहेनछ। म त राम्रै होस् भन्ने सोचेर राम्रै उपदेश गरे आउने। अब 3 महिना पुरुषोत्तम महिना आउँदैछ, राम्रोसँग आराधना गर भन्ने सोचेर भनिहालेँ, तिम्रा भाग्यमा किरा परेछ, अब मैले तिम्रा भाग्यमा फुल रोपिदिन खोजेर के हुन्थ्यो र? जे अशुभ हो त्यो त हुनैछ। मैले भन्ने कुरा भने, तिमीलाई चित्त बुझेन, म त नारायण आश्रम जाँदैछु भन्नुभयो, तिम्रो कल्याण होस् भन्नुभयो। दुर्वासा ऋषि त्यहाँबाट हिँड्नुभयो। भगवान कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, त्यसपछि दुर्वासा ऋषि निस्किनुभयो। इत्युदीर्य जगामासु तामसस्तापसो मुनि तक्षणम निष्प्रभा साबुत पुरुषोत्तम हेलना। ऋषि त्यो आश्रमबाट छोडेर जाने बित्तिकै पुरुषोत्तम महिनाको व्यवस्था गरेकी भएर ती कन्या निन्याउरी हुँदी भइन्। हनहन्ती ज्वरो आउन थाल्यो, तिनको तेजै हराएर गयो अरे। ऋषि पनि गइहाल्नुभयो, पुरुषोत्तम महिनाको तिरस्कार पनि गरेकी निन्याउरी भइन्। धेरै बेरसम्म सोच विचार गरिन्, के गरौँ त मैले, अब के गरौँ त भन्ने निश्चय गर्न थालिन्। अब त कसको सेवा गर्ने होला, कसको सेवा गर्ने होला भनेर सोचिन्। दुर्वासा ऋषिले पनि राम्रो कुरो बताइदिनु भएन, मलमासमा पूजा गर भनेर भन्नुभयो। मलमासको पूजा गर, एउटा राम्रो कलश स्थापना गर, त्यही कलशमा पुरुषोत्तम महिनालाई आह्वान गर, त्यही पुरुषोत्तम महिनालाई आह्वान गरेर आराधना गर भनेर जानुभयो। चित्त बुझ्दो कुरो दुर्वासाले नि गर्नु भएन, के गर्ने होला भन्ने सोची यसो उसले जानेकी त्यही थियो के अरे, छिटो खुसी हुने देवता भनेको त शिवजी हो, शिवजी खुसी हुनुभयो भने सबै कुरा फल दिनुहुन्छ भन्ने सोचेर यसले के गरी तत्क्षणम निष्प्रभा विमृश्य सुचिरम कालम तत्काल फलदम शिवम, तुरन्तै फल दिनेवाला भनेको त शिवजी हुनुहुन्छ। आशु आशु तुष्यति, छिटो खुसी हुनेवाला, आशुतोष, शिवजीको नाम आशुतोष। आशु भनेको संस्कृत भाषामा छिटो, तोष भनेको खुसी, छिटो खुसी हुने देवताको नाम शिवजी। म त शिवजीको पूजा गर्छु भनेर पार्वतीपति शिवजीको पूजा गर्न भनेर तयार भइन्। इति निश्चित्य मनसा मेधावी तनया नृपः दुष्करम ततप कर्तुम मिएस स्वाश्रमस्थित, आफ्नै आश्रममा बसेर शिव पार्वतीको मूर्ति थापना गरेर कलश थापना गरेर यसले के गर्न थालिन्, सावित्रीका पति ब्रह्माजीलाई पनि त्यागेर त्यस्ता ती शक्तिशाला सावित्रीको पति शङ्करजीको तपस्या गर्न भनेर शङ्करजीको ध्यान गर्न भनेर बसिन्। त्यही आश्रममा चप्प ध्यानमा ओम नमः शिवाय ओम नमः शिवाय भनेर कठोर तपस्या गर्न थालिन्। सुतजीले भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, भाग्य फुटेपछि के गर्न मिल्दो रहेछ र? त्यस्तो दुर्वासा ऋषि आएर त्यत्रा शक्तिशाला दुर्वासा ऋषिले बताएको उपायलाई नमानेर निन्दा गरेर नटेरेर ती मेधावी ऋषिकी छोरीले आरेसीले आफ्नै आश्रममा रहेर अन्धक राक्षसलाई मार्नेवाला शङ्कर भगवानको सेवामा दत्तचित्त भएर शङ्कर भगवानको पूजा गर्न थालिन्। धेरै फल दिनेवाला लक्ष्मीपति विष्णु भगवानको प्रिय भएको, विष्णु भगवान नै सर भएको पुरुषोत्तम महिनाको तिरस्कार गरेर पुरुषोत्तम महिनाको आराधनाको महत्त्व नबुझेर यो कन्याले त थपक्क शिवजीको पूजा गर्न थालिन्, तपस्या गर्न थालिन्। भगवान शिवजीको आराधनामा यसरी दत्तचित्त भएर लाइन्। आजको दशौं अध्यायमा नारायण ऋषि के भन्नुहुन्छ, हे नारद, दशौं अध्यायमा दुर्वासा ऋषिले उपाय बताउनु, दुर्वासा ऋषिले बताएको उपायलाई वास्ता नगर्नु, जाब मलमासको पूजा मैले गर्छु भनेर नटेर्नु, मरु शिवजीको पूजा गर्छु भनेर यी मेधावी ऋषिकी छोरीले शिवजीको आराधना गर्न भनेर बसिन् दशौं अध्यायमा। 11औं अध्यायमा चाहिँ शिवजी प्रसन्न भएर आएर वर दिनुहुन्छ। के वर दिनुभयो, कस्तो वर दिनुभयो? शिवजीले पनि तैँले पुरुषोत्तम जस्तो महिनाको तिरस्कार गरी भनेर हप्काउनुहुन्छ आदि आदि प्रसङ्ग दशौं अध्यायमा भोलिको प्रसङ्गमा आउनेछ। 11औं अध्यायमा भोलिको प्रसङ्गमा 11औं अध्यायमा वर्णन हुनेछ। आज दशौं अध्यायमा यिनै प्रसङ्गहरूको नारदजीलाई नारायण ऋषिले वर्णन गरेर सुनाउनु भयो। मैले पनि दशौं अध्यायमा पुरुषोत्तम जस्तो महत्त्वपूर्ण महिनाको महत्त्व नबुझेर तिरस्कार गरिन् यिनी मेधावी ऋषिकी छोरीले। दुर्वासा ऋषिले झन्नै श्राप दिनु भएन। कहिले कहिले सामान्य लाग्ने चिज पनि ठुलो महत्त्व बोकेको हुन्छ, हामीले पनि ध्यान दिनुपर्ने हुन्छ। हेर्दा सामान्य देखिने महात्माहरू पनि ठुलो दिव्य महात्माहरू हुन सक्छन्। हेर्दा सामान्य देखिने मन्दिरहरू पनि धेरै पुण्यदायी हुन सक्छन्। हेर्दा सामान्य देखिने दान पनि, एक मुठी तिलको दान भनेको छ, गाई गङ्गा तुलसी तिलको दान भनेको, एक मुठी तुलसी जाओ एक मुठी त हो, तर एक मुठी तुलसीको दानको पनि ठुलो महत्त्व छ, तिलको दान पनि ठुलो महत्त्व छ। हेर्दा सामान्य लाग्दैमा त्यसको फल पनि सामान्य हुन्छ भन्ने सोच्न हुँदैन। आजको अध्यायबाट हामीले बुझ्नुपर्छ, हेर्दा सामान्य लागे पनि ठुलो फल दिने केही न केही पुण्य महात्म्यहरू हुन्छन्, पुण्य प्रभावहरू हुन्छन्, तिरस्कार गर्न हुँदैन। महात्माहरूले भन्नुभयो भने महात्माहरूले भन्नुभएको छ, हेर्दा सानो देखिए पनि ठुलो महत्त्व भनेर सन्त महात्माहरूले गुरुहरूले वर्णन गर्नुभएको छ। हामीले आँखा चिम्लिएर मान्नुपर्छ भनेर हामीले पनि मान्नुपर्छ। होइन भने यी ऋषिलाई चाहिँ, यी ऋषिकी छोरीलाई चाहिँ हामीलाई पनि केही न केही नराम्रो कुभलो हुन्छ भन्ने प्रसङ्गको शिक्षा पनि आजको अध्यायमा हामीले सुन्न पाउँछौँ। यस्ता प्रकारले दशौं अध्यायको कथा नारदजीलाई नारायण ऋषिले सुनाउनु भयो, मैले हजुरहरूलाई श्रवण गराएँ। पुरुषोत्तम महिना पवित्र महिनाको महात्म्य हजुरहरूले पनि प्रत्येक दिन एकाध घण्टा श्रद्धापूर्वक श्रवण गर्दै आउनुभएको छ। तत्त्व चिन्तन टेलिभिजनलाई हेर्दै गर्नुहोला, पुरुषोत्तम मास महात्म्य श्रवण गर्दै गर्नुहोला, नबुझेको कुरा कमेन्टमा सोध्नुहोला, अरूहरूलाई पनि सुन्नुपर्छ है कथा भनेर सुन्न प्रेरित गर्नुहोला। आफ्नै गाउँघर तीर्थव्रतमा गएर स्नान दान दान पुण्य यो पुरुषोत्तम महिनामा गर्नुहोला। पुरुषोत्तम महिनालाई सामान्य नमान्नुहोला। द्रौपदीलाई पनि त्यत्रो असर परेको पुरुषोत्तम महिना हो। दुर्वासा ऋषिले पनि त्यत्रो सुदर्शन चक्रबाट बचेको आफैले उदाहरण दिनुभयो। अति नै शक्तिशाली पुरुषोत्तम महिनालाई भगवान पुरुषोत्तमकै स्वरूप हो, विग्रह हो भन्ने सोचेर आराधना गर्नुहोला, पूजा गर्नुहोला, कथा सुन्नुहोला भन्दै आजको यस प्रसङ्गबाट अध्याय 10बाट विश्राम चाहन्छु। फेरि भोलि बिहान भेटौँला भन्दै आजको प्रसङ्गबाट भोलि 11औं भागमा फेरि भेटौँला भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। वन्दे बन्दारु मन्दारम वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्।